नमस्कार सबैजनालाई। हिजो हामीले लेसन 1 को टेक्स्ट 1 पढ्यौँ। आज हामी लेसन 1 कै टेक्स्ट 2 पढ्न जाँदैछौँ। जहिले पनि हामीले भनेअनुसार टेक्स्ट पढ्नुभन्दा अगाडि चाहिँ हामीले जहिले पनि न्यू वर्ड्स पढ्छौँ, न्यू वर्ड्स पढ्छौँ। र यसको न्यू वर्ड्स छ यहाँनिर हाम्रो फर्स्टमा छ मा। मा नेपाली शब्दमा हामीले प्रयोग गर्दाखेरि त्यसलाई मा भनेर नेपालीमा मा भन्छौँ है। यसमा टोन छैन, त्यसैले यसलाई के भयो, यो मा मा भयो है त। मा, यसलाई म अलिक ठुलो पारिदिन्छु, मा। र दोस्रोमा छ व, व, व। व भन्ने शब्द चाहिँ तपाईँको केसँग नेपाली व, व भन्नेसँग मिल्छ है। यो भनेको हाम्रो व भनेको डब्लु डब्लु आकारको हुन्छ है। व, व र त्यसको पछाडि ओ भएको भएर यो के भयो, व, व भयो है। व थर्ड टोन व। व को अर्थ हुन्छ म, I, I अथवा मी। म भन्नलाई हामीले के भन्छौँ चाइनिजमा? चाइनिजमा यसको अर्थ हुन्छ म अथवा मेरो, मी, म अथवा मेरो है त। यसको अर्थ हुन्छ म, म, म अथवा मेरो, म अथवा मेरो। ल, यो भयो व। अर्को छ 3 नम्बरमा छ हन, ह, ख, ख, ख गरेर प्रनाउन्स गरिन्छ। तर हामीले लेख्दाखेरि अथवा केही भयो भने यसलाई हामीले ह, नेपालीको ह जसरी नै प्रनाउन्स गर्छौँ है त। हन, यसको नेपाली प्रनाउन्सिएसन हुन्छ हन, हन, हन। र यसको हन शब्द प्रयोग भइसकेपछि यसको टोन छ, त्यसैले हामीले के भनेर प्रनाउन्स गर्छौँ भन्दाखेरि यसलाई हन, थर्ड टोन है त। हन, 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 मा, व, हन। त्यसपछि थर्डमा छ हाम्रो, फोर्थमा छ न, न, न। यसलाई चाहिँ हामीले कसरी प्रनाउन्स गर्छौँ भन्दाखेरि न है त। नेपालीमा यसको जस्तो के हुन्छ, न, न, न है त। न, नेपालीको क्यारेक्टर हामीले न जस्तो नै यसको के हुन्छ, न। यसको माथि केही छैन भनेपछि हामीले टोन छैन भन्ने बुझ्नुपर्छ है त। चाइनिजमा नर्मल्ली हामीसँग 4 मेन टोन हुन्छ, एउटा चाहिँ न्युट्रल टोन हुन्छ, त्यसैले टोटलमा 5 टोन भन्न पनि मिल्यो अथवा टोटलमा 4 टोन भन्न पनि मिल्छ है, चारवटा टोन छ भन्न पनि मिल्यो। अर्को छ ये, ये। यसको चाहिँ नेपालीमा हामीले लेख्दाखेरि ये यस्तो खालको ये, ये भयो है त। यो भनेको चाहिँ ये। अनि यसको माथि कुन टोन छ भन्दाखेरि यसको माथि एउटा टोन छ, यो भनेको थर्ड टोन हो। त्यसैले ए को माथि थर्ड टोन भएको भएर हामीले यसलाई प्रनाउन्स गर्दाखेरि चाहिँ ये, ये, ये भनेर प्रनाउन्स गर्छौँ है त। अब सुरुदेखि एकचोटि रिपिट गरौँ। मा, म प्लस आ, मा, व, यो चाहिँ याद गर्नुपर्छ है। डब्लुलाई हामीले के प्रनाउन्स गर्छौँ भने व, व प्लस ओ भएर व, व, व। अनि थर्ड टोन भएको भएर यसलाई के प्रनाउन्स भयो, व, व। अर्को छ हन। यो भनेको के छ, हन। हनको माथि पनि थर्ड टोन भएको भएर यसलाई हामीले के भनेर पढ्छौँ, हन, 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 थर्ड टोन भयो है त। अर्को छ न, न, न। यसको माथि केही नभएको भएर हामीले के गरी प्रनाउन्स गर्छौँ यसलाई? न भनेर प्रनाउन्स गर्छौँ। अर्को छ ये, ये। हामीले नेपाली अक्षर ये जस्तै ये, ये, ये। त्यसपछि छ फोर्थमा चाहिँ हाम्रो के छ? नाम छ। यो नाम चाहिँ कसको? हामीले फर्स्ट लेसनमा पढेको जस्तो फर्स्ट च्याप्टर पढ्नुभन्दा अगाडि हामीले मान्छेहरूको पनि इन्फर्मेसन दिएको थियौँ। त्यसको नाम के छ? Name of British student. British स्टुडेन्टको नाम के छ? लिन्ना, लिन्ना, लिन, LIN, लिन भयो। म तपाईँलाई यहाँ नेपालीमा पनि लिन, लिन ना, लिन्ना। अब यसमा लिन्ना त भयो, अब यसमा पनि टोन छ हैन, त्यही भएर यसको के हुन्छ भन्दाखेरि लिन, लिन्ना, लिन्ना। यो के भयो हाम्रो क्यारेक्टर? लिन्ना, लिन्ना भनेको नेम अफ ब्रिटिस स्टुडेन्टको के रहेछ? लिन्ना रहेछ है त। ल अब एकचोटि फेरि रिपिट गरौँ। मा, मा। सेकेन्ड न्यु वर्ड छ व, व, व। मा कहाँ प्रयोग हुन्छ भन्दाखेरि हामीले कुनै पनि क्वेसन यस अर नोमा हामीले त्यसको एन्सर चाहन्छौँ भने त्यस्तो खालको क्वेसन सोद्धाखेरि क्वेसन पार्टिकल कुनै पनि सेन्टेन्समा मा शब्द आएको छ भने यसले चाहिँ त्यो क्वेसनले यस अर नोमा एन्सर खोजेको छ, यो चाहिँ क्वेसन हो भनेर बुझाउँछ है त। नि हाओ मा, नि吃饭了吗, यस प्रकारले मा भयो भने त्यो सेन्टेन्स चाहिँ क्वेसन हो भनेर बुझ्छौँ है। अहिले सुरुमा हामीले मा भनेको चाहिँ मा आयो भने त्यो चाहिँ के हो? क्वेसन हो, त्यसले चाहिँ एन्सर यस अर नोमा खोज्छ भनेर सम्झिन्छौँ है त। ल त्यसपछि दोस्रोमा छ व। व भनेको अर्थ मैले अघि पनि भनिसकेँ, व भनेको अर्थ म, व I, I म भन्छौँ नि नेपालीमा, म मेरो भनेको जस्तै व भनेको चाहिँ म। हन, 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 हन भन्नेले चाहिँ धेरै भन्ने शब्द जनाउँछ। यो चाहिँ एडभर्ब हो। एडभर्ब भनेको जहिले पनि भर्बको अगाडि आउने भनेको भर्बको अगाडि जहिले पनि आउनेलाई हामीले के भन्छौँ? एडभर्ब भन्छौँ है त। भनेको यसलाई बुझ्नको लागि हामीले हाउ भनेको, हामीले हिजो हाउ भनेको के भनेर पढाएको थियौँ? गुड, वेल, फाइन, ओके भनेर पढाएको थियौँ है त। गुड, वेल, फाइन, ओके, यो भनेको के हो? एडजेक्टिभ। एडजेक्टिभ र भर्बको अगाडि आउनेलाई हामीले के भन्छौँ? एडभर्ब। अब यहाँनिर व छु, म धेरै ठिक छु, मलाई सन्चै छ भन्नलाई हामीले के गर्छौँ? भेरी, हन प्रयोग गर्छौँ है त। हन भनेको अर्थ चाहिँ के बुझ्नु भन्दाखेरि धेरै, धेरै, भेरी। न, न, न भनेको चाहिँ के हो भन्दाखेरि हामीले न भनेको चाहिँ अब यहाँ a modal particle use for elliptical questions भन्यो हैन। म घर गएँ तिमी नि भनेर हामीले नेपालीमा भन्छौँ नि, तिमी नि गयो भनेर हामीले पछाडि क्वेसन ब्याक गर्दाखेरि चाहिँ यो न प्रयोग हुन्छ। मलाई त ठिक छ तिमीलाई नि भनेर यो नि नेपालीमा प्रयोग हुने नि जस्तै चाइनिजमा चाहिँ हामीले के भनेर पढ्छौँ? न भनेर पढ्छौँ है त। यसको अर्थ हुन्छ न। अब आयो थ ये, ये, ये भनेको चाहिँ पनि, नेपालीमा के हुन्छ? पनि, मलाई पनि, तिमीलाई पनि, उसलाई पनि भनेर हामीले नेपालीमा पनि भन्ने पढेको थियौँ, त्यो नै हो। यो पनि भर्बको अगाडि प्रयोग हुन्छ है त। सिक्स नम्बरमा छ लिन। एकजना ब्रिटिस स्टुडेन्टको नाम चाहिँ के छ? लिन्ना छ है त। ल एकचोटि फेरि रिपिट गरौँ। मा, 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 व, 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 हन, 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 न, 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 ये, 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 लिन्ना, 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 लिन्ना। ल, हामीले न्यू वर्ड्स पढ्यौँ, यसमा केही समस्या छैन होला। केही समस्या भयो भने पनि हजुरहरूले कमेन्टमा लेख्न सक्नुहुन्छ। र जहिले पनि हामीले न्यू वर्ड्स पढिसकेपछि मात्र हामी टेक्स्ट पढ्छौँ। यो चाहिँ टेक्स्ट 2 हो है, फर्स्ट लेसनको टेक्स्ट 2। टेक्स्ट 2 मा लिपो र लिन्ना बीच कुराकानी हुँदैछ। लिपो र लिन्ना बीच कुराकानी हुँदैछ। उनीहरूले के कुराकानी गर्छौँ आउँ हामी हेरौँ। लिपोले भन्छ, लिपोले फर्स्टमा कन्भर्सेसन सुरु गर्छ। लिपो लिन्ना नि हाउमा, लिन्ना नि हाउमा। अब यहाँनिर थर्ड टोन थर्ड टोन दुईटा सँगै आएको छ। यसको बारेमा पछाडि थर्ड टोन सन्धि भन्ने छ यही बुकको, त्यो हामी पछि पढ्छौँ। अहिले हामी टेक्स्ट हेर्दैछौँ, बिस्तारै पढ्दैछौँ है त। यो हाम्रो फर्स्ट लेसनको सेकेन्ड टेस्ट हो। त्यसैले भर्खरै भर्खर सुरु गर्ने मानिसहरूलाई के होला भन्ने जस्तो लाग्छ, त्यो बिस्तारै आउँछ। अहिले चाहिँ टेक्स्टसँगै कन्टिन्यू गरौँ है त। लिन्ना, लिन्ना, नि हाउमा, नि हाउमा भनेको अघि हामीले भनेको थियौँ, लिन्ना भनेको ब्रिटिस स्टुडेन्टको नाम हो। नि भनेको हिजो हामीले पढ्यौँ यु, तिमी, तिमी, नि भनेको तिमी, हाउ भनेको गुड, राम्रो, ओके, कस्तो छ, सन्चै छौ, fine, good, well, fine, okay भनेको थियौँ नि हामीले यहाँ हिजो। हाउ भनेको के छ हेर्नु त, गुड, वेल, फाइन, ओके। नि भनेको के छ, तिमी है त। भनेको तिमीलाई, तिमी, अनि हाउ भनेको सन्चो बिसन्चो। माले अघि हामीले भने जस्तो माले के जनाउँछ भनेर भनेको थियौँ, क्वेसन है। मा भनेको ए मा आउने बित्तिकै के हुन्छ, क्वेसन। अब तपाईँहरूलाई एउटा टिप्स म भन्छु, एकचोटि हेर्नु होला। यो माथि 2 लेखेको छ नि, यो 2 लेखेको भनेको यो भनेको चाहिँ सेकेन्ड नोट आउनुहोस् है त। हामी सेकेन्ड नोटमा के लेखेको छ त्यो हेरौँ। ल, 2 भनेको यहाँ सेकेन्ड नोट्समा छ। नि हाउमा, नि हाउमा, नि हाउमा, how are you. अघि हामीले भनेको थियौँ नि, यु भनेको नि, हाउ भनेको कस्तो छ, कस्तो छ भनेर यहाँ कस्तो छ are you भनेर भनेको छ। यसले भनेको नि हाउमा भनेको चाहिँ तपाईँलाई कस्तो छ, तपाईँलाई कस्तो छ भनेर सोध्नु पर्दाखेरि तपाईँलाई कस्तो छ, तपाईँलाई कस्तो छ, तपाईँलाई कस्तो छ भनेर क्वेसन मार्क गर्दालाई हामीले नि हाउमा शब्द प्रयोग गर्छौँ है त, नि हाउमा। अनि यसको अब this is also a form of greetings, यो पनि एक प्रकारको ग्रिटिङ्स नै हो। Often used after you have not seen someone for some time. कोही मानिसलाई हामीले कति समय देखेनौँ अथवा धेरै पछि भेट भयो भन्दा हामीले तपाईँलाई कस्तो छ, सन्चो बिसन्चो के छ भनेर सोध्छौँ नि नेपालीमा, त्यस्तै नै हो। एन्ड यसको एन्सर चाहिँ के हुन्छ भन्दाखेरि व हन हाउ, व हन हाउ, व हन हाउ। अघि हामीले भने जस्तो व को अर्थ भनेको म, हन भनेको धेरै, भेरी धेरै, हाउ भनेको के हो, okay, good, well, fine, okay भनेको मलाई ठिक छ, मलाई सन्चै छ, मलाई धेरै ठिक छ, म आरामै छु भन्नलाई हामीले चाइनिजमा के भनेर भन्छौँ, व हन हाउ, व हन हाउ भनेर भन्छौँ। अनि यो चाहिँ हाम्रो अदर सिमिलर पोलाइट, कन्भेन्सनल र भर्बल एक्सचेन्ज गर्नको लागि हामीले यो पढ्छौँ है त। यो हो भनेर बुझ्नुपर्छ तपाईँलाई कस्तो छ है त, यो लेख्नु होला। Students are required to master the characters in red in this lesson.
यो भनेको चाहिँ हामीले यो लेसनमा चाहिँ यो क्यारेक्टर लेख्नलाई चाहिँ मास्टर्स गर्नुपर्छ है त, सिक्नुपर्छ है त भनेर यहाँ नोट्समा लेखिएको छ। यो हरेक च्याप्टरको यस्तो लेसनमा लेखिएको हुन्छ है त। अब यसमा हाम्रो 1 नम्बर लेखेको कुन क्यारेक्टर छ? यो छ। अब यसलाई लेख्ने तरिका हामी बिस्तारै सिक्छौँ, स्ट्रोक अर्डरहरू हुन्छ। त्योभन्दा अगाडि म तपाईँहरूलाई एकचोटि डेमो देखाइदिन्छु। 1 2 3। मैले माउसको कर्सरले गर्दाखेरि यो राम्रो नदेखेको हुनसक्छ, म टाइप गरेर पनि देखाइदिन्छु। यसको अर्थ ये ये ये, यसको अर्थ यो यस्तो खालको हुन्छ ये है त। ल, देख्नलाई यो त्यसको क्यारेक्टर यही हो। अब यसलाई लेख्ने तरिका स्ट्रोक अर्डर छ। फर्स्टमा हामीले यो गर्छौँ, म यहाँ कलर पनि चेन्ज गरेर तपाईँहरूलाई देखाइदिन्छु। फर्स्टमा हामीले यो गर्छौँ 1, अर्को 2 नम्बरमा यो गर्छौँ 2, अर्को 3 नम्बरमा चाहिँ हामीले लामो लाइन तानिदिन्छौँ है त। यो भनेको 3 नम्बर, यो क्यारेक्टर लेख्ने तरिका हो है त। यो पनि हामीले सिक्छौँ। यो च्याप्टरमा चाहिँ हामीले यो क्यारेक्टर लेख्न सिक्नु भनेर देखाइएको छ। यसको प्रोनाउन्सिएसन ये हो। ये भनेको पनि अथवा अल्सो, अल्सो पनि एउटै हो है त। अब हामीले टेक्स्टमा कन्टिन्यू गरौँ। लिन्ना, लिन्नाले के भन्छ भन्दाखेरि व भनेको म, हाउ भनेको ठिक, गुड, ओके, हन भनेको धेरै, मलाई ठिकै छ भन्ने शब्दको एन्सर चाइनिजमा के हुन्छ भन्दाखेरि नि हाउमा, तिमीलाई कस्तो छ। व म अथवा मलाई ठिक छ, हाउ भनेको गुड, वेल, फाइन, ओके है। यसले मलाई ठिक छ, सन्चै छ भन्ने शब्द पनि जनाउँछ हाउले, ओके भन्ने पनि जनाउँछ। हामीले चारवटा हुन्छ भन्यौँ। हन धेरै, मलाई धेरै ठिक छ अथवा मलाई सन्चै छ, म राम्रो छु भन्नलाई के भयो? व हन हाउ। नि न, अघि हामीले भने जस्तो न पनि के हो? एउटा क्वेसन पार्टिकल हो। न आउने बित्तिकै त्यसले के जनाउँछ? क्वेसन हो है। यो चाहिँ के हो? क्वेसन हो भन्ने जनाउँछ। यसको एन्सर अब हामी हेरौँ। ये हन हाउ, ये हन हाउ, ये हन हाउ। लिपोले के भन्छ? ये हन हाउ, ये हन हाउ, ये हन हाउ। ल, यो भयो। ये भनेको हामीले के भन्यौँ? पनि, पनि। हन भनेको धेरै, धेरै। अनि हाउ भनेको ठिक छ, भनेको मलाई पनि ठिक छ, म पनि ठिकै छु, मलाई पनि ठिक छ भन्ने शब्द भनेको के भयो? ये हन हाउ, ये हन हाउ, ये हन हाउ। ल, अब तपाईहरुले यो न्यू वर्ड्स चाहिँ घोक्नुपर्छ। यो न्यू वर्ड्स चाहिँ तपाईहरुले घोक्नै पर्छ, यसको कुनै उपाय छैन। मा भनेको के हो, व भनेको के हो, हन भनेको के हो, न भनेको के हो, ये भनेको के हो, लिन्ना भनेको कसको नाम हो। अनि योभन्दा अगाडिको च्याप्टरमा पनि हामीले केही न्यू वर्ड्सहरू पढेका छौँ। यो न्यू वर्ड्सहरू चाहिँ घोकेर कण्ठ पार्नुपर्छ, लेख्नुपर्छ। सकेसम्म हामीले फिनिन लेख्न सिक्नुपर्छ। जस्तै कि नि लेख्ने, त्यसको माथि टोन दिने, निको अर्थ के हुन्छ? यु, तिमी। अब क्यारेक्टर हामी बिस्तारै सिक्छौँ, क्यारेक्टर लेख्नलाई पनि बिस्तारै सिक्छौँ। त्योभन्दा अगाडि हामी न्यू वर्ड्स घोक्छौँ है त। यो न्यू स्टुडेन्टहरूको लागि यो लेसन सुरुदेखि म सिकाउँछु। ल, आज हामीले टेक्स्ट 2 पढ्यौँ। अब टेक्स्ट 2 मा केही नबुझ्नु भएको छ भने कमेन्ट गर्नुहोला, हेर्नुहोला। लर्न चाइनिज इन नेपाली च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है त। धन्यवाद। हामी अब भोलि अर्को के छ त्यो हेर्छौँ है त। ल, आज भनेपछि यो 3 मा हामीले, सरी, यो 3 को नोट 3 को यो पनि बाँकी रहेछ, यो हेरौँ। यसको माथि 3 लेखेको छ भनेपछि हामी 3 नम्बर नोट्समा जान्छौँ। 3 नम्बर नोट्समा के छ भन्दाखेरि नि न। सुरुमा हामीलाई इङ्ग्लिस ट्रान्सलेसन पनि दिएको छ है त। अब यसमा के भनेको छ भन्दाखेरि एन्ड you, नि भनेको तिमी, तिमी नि, न भनेकोले नि भन्ने शब्द जस्तो जनाउँछ नेपालीमा है त। तिमी नि एन्ड how are you भयो। अर्को भयो ये हन how, I am fine, literally very good too. हन how भनेको ठिक छ, गुड। ये भनेको I am also, मलाई पनि। यो चाहिँ इलिप्टिकल सेन्टेन्स हो जसमा व भनेर लेखिएको छैन। यसमा ठिक छ भन्यो भने मलाई ठिक छ भन्ने पनि बुझिन्छ, अथवा मलाई यसको अगाडि व पनि थप्न सकिन्छ है त। व ये हन हाउ, व ये हन हाउ, मलाई पनि ठिकै छ अथवा ठिक छ, ठिक छ। ये हन हाउ भनेको के भयो? ठिक छ भन्ने शब्द जनायो। इन स्पोकन चाइनिज, बोलीचालीको भाषामा चाइनिजमा चाहिँ कुनै पनि कुराहरूलाई एक्सप्लिट गरिन्छ। No ambiguity, the subject is often omitted. यो चाहिँ यही मान्छे हो अथवा यसले भन्न खोजेको के हो भन्ने कुरा छ भने त्यसमा मलाई पनि ठिक छ भनिराख्नु पर्दैन। तपाईँलाई कस्तो छ भन्दाखेरि हामीले के भन्छौँ? ठिक छ, राम्रो छ भन्छौँ। भनेको जस्तै चाइनिजमा पनि त्यस्तै हुन्छ। यसमा व मलाई पनि ठिकै छ भनिराख्नु पर्दैन। ये हन हाउ भनेको ठिक छ, मलाई पनि ठिक छ भन्ने शब्द त्यहाँबाट बुझिन्छ। अथवा one may also say हन how, good, very good, very good भन्ने शब्दहरूले जनाउँछ। टु एन्सर the question नि हाउमा। यदि तपाईँलाई कसैले चाइनिजमा नि हाउमा भन्छ भने व हन हाउ भन्न पनि मिल्यो, हन हाउ भन्न पनि मिल्यो है त। ल, टेक्स्ट 1 र टेक्स्ट 2 को न्यू वर्ड्सहरू कण्ठ गर्नुहोला, त्यसपछि यो टेक्स्टलाई रिपिट गर्नुहोला, पढ्नुहोला, भिडियो हेर्नुहोला। अब हामी अर्को भिडियोमा एक्सर्साइज गर्छौँ। एक्सर्साइजमा प्रोनाउन्सिएसन ड्रिल्सहरू छ, फोर टोन्सको बारेमा छ, sound discrimination, tone discrimination, third tone सन्धि भनेको के हो, यो सबै विषयमा पढ्छौँ। कृपया भिडियो हेर्दै गर्नुहोला, पढ्दै गर्नुहोस् होला। चाइनिज भाषा सजिलो छ र यो विश्व भाषाको यो new practical Chinese reader course हजुरहरूकै लागि भनेर म सानो प्रयास गर्दैछु। सायद केही गल्तीहरू भएको छ भने माफ गरिदिनु होला है त। ल, लर्न चाइनिज इन नेपाली युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद। आजलाई यति नै।